चर्चित डान्सर टिचर होमराज पौडेलको विद्यालयमा आएको छु। यति बेला म फ्लोरेन्स नाइटिङ्गेल स्कुल ललितपुरको इमाडोल स्थित रहेछ। यो यहाँनिर यो गेट माथि चाहिँ यस विद्यालयको त्यो होर्डिङ बोर्ड नै रहन्छ। यो फेर्नको लागि होला सायद यो होर्डिङ बोर्ड चाहिँ यस्तो अवस्थामा राखिएको छ। अहिले चाहिँ विद्यालयका क्लासहरू चाहिँ बन्द भएको अवस्थामा हामीले देखेका छौँ। होमराज पौडेलको विद्यालय, उहाँ चाहिँ यो विद्यालयको सञ्चालक पनि हो र यहाँको शिक्षक पनि हो, निजी शिक्षक खाली जस्तो देखेको छ। तर यो स्कुल पनि एक तले मात्र रहेछ। यहाँ कति क्लाससम्म पढाइ हुन्छ त्यो पनि हामी बुझ्नेछौँ। 10 क्लाससम्म पढाइ हुन्छ भन्ने खालको हामीले यहाँ कुरा बुझेका हौँ। र यतापट्टि चाहिँ कोही हुनुहुन्न, म यता बुझ्छु। म्याम नमस्ते, होम सर अहिले कता हुनुहुन्छ?
होम सर अहिले घरतिर हुनुहुन्छ होला।
ए विद्यालय आउनु भएको छैन?
विद्यालय अहिले क्लास स्टार्ट भएको छैन, सरको रुटिनहरू बनिसकेको छैन।
ए हजुर हजुर। ए
पहिला चाहिँ 9 र 10लाई लिनुहुन्थ्यो दुइटा कम्प्युटर
9-10लाई उहाँले कम्प्युटर साइन्स पढाउनुहुन्थ्यो, अहिले घरमा हुनुहुन्छ, विद्यालय आउनु भएको छैन?
साइन्स पढाउनुहुन्थ्यो। अब अहिले चाहिँ घरमा हुनुहुन्छ होला, अलि अलि बिजी हुनुहुन्छ नि त।
ए ए सामाजिक सञ्जालमा यताउता कुरा आइरहेछ, व्यस्त हुनुहुन्छ इन्टरभ्यू सिन्टरभ्यू दिन, शिक्षक आन्दोलनतिर पनि गइराख्नुहुन्छ, शिक्षक आन्दोलनतिरै हुनुहुन्छ कि?
हजुर हजुर, त्यसै थाहै भएन, म त बिहानै आएको यता, घरमै हुनुहुन्छ कि जस्तो लाग्छ है मलाई।
ए ए हजुर चाहिँ यो स्कुलको कुन केमा हुनुहुन्छ?
त अहिले एडमिन हेरिरहेको छु मैले, त्यही हो एडमिन अकाउन्ट।
ए होम सरको म्याम तपाईँ?
हजुर होम।
सरकारी विद्यालयबाट निजी विद्यालयमा भर्ना हुने यताउता भइरहेछ, उता आन्दोलन भइरहेछ, अब सरकारी विद्यालय चाहिँ बन्द छ, निजी विद्यालयमा लिएर भर्ना गरिरहेछ भन्ने खालको कुरा आइरहेछ नि।
अहिले चाहिँ अब हामीले भर्ना लिइरहेको छैनौँ, सरकारी स्कुलबाट आउनेलाई चाहिँ नलिने नै भन्ने कुरा छ सरको।
उहाँको निवास पत्ता लगाएर आइपुगेका छौँ। यो चाहिँ इमाडोल स्थित होम सरको निवास। हामी भित्र गएर होम सरलाई भेटेर कुराकानी गर्छौँ। ढोका बन्द छ। ए सर नमस्ते।
नमस्कार हजुर,
स्कुल गएको थियौँ, त्यहाँ स्कुलबाट तपाईँ निवासमा हुनुहुन्छ भनिसके पछाडि निवासमा आइयो।
हामी कुन मिडियाबाट?
यो देश दुनियाँ खबर हो सर।
ल हस्
तपाईँको विषयमा विभिन्न कुराहरू आएको छन्, त्यही भएर तपाईँलाई त्यो कुरा के हो, रियालिटी के हो भनेर बुझ्नको लागि हामी आएको छौँ।
हस् ल हस्।
ल, तपाईँ चाहिँ निजी विद्यालयको सञ्चालक पनि हो भन्ने खालको कुरा आएको।
पक्कै पनि मैले पहिलेदेखि यसलाई खण्डन गर्नुपर्ने विषय नै होइन।
ए
जब मैले पोहोर सालदेखि नै मैले लाइभमा टिकटक लाइभ, फेसबुक लाइभदेखि लिएर इभन मेरो टिकटकको प्रोफाइलमा भिजिट गर्नुभयो भने मैले धेरै साथीहरूलाई स्पष्ट रूपमा पनि भनेको छु, म होमनाथ नेउपाने होइन, उहाँ सामुदायिक विद्यालयको हुनुभयो, म निजी विद्यालयको भएँ।
ए यो नाम एउटै भएर पो कन्फ्युजन भयो क्या हो, होमनाथ नेउपाने।
हजुर, त्यतिखेर धेरै साथीहरू कन्फ्युज हुनुभएको थियो। म लाइभमा बस्दाखेरि एक घन्टामा 1.5 लाखदेखि 2 लाख साथीहरू जोडिएर जानुहुन्थ्यो र मैले कसैलाई पनि, मैले सरको अभिनय मात्रै गरेको हुँ है, नझुक्किनु होला, र म निजी विद्यालयमा गर्छु तपाईँ भनेर मैले पटक पटक भनिराखेको अवस्था थियो।
ए ओके। ओहो हो।
र तपाईँहरूले त्यति बेलाका अन्तर्वार्ताहरू पनि, त्यसका क्लिपहरू पनि मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ।
हजुर।
र यहाँ कुरो के भयो भने जसले समाचार बनाउनु भयो उहाँहरूले मलाई पहिला सामुदायिकको भनेर बनाइदिनु भयो, अनि फेरि मैलाई तल भनौँ न अलिकति कन्ट्रोभर्सीमा ल्याउनको लागि फेरि निजीको भनेर बनाइदिनु भयो। कतिपय ठाउँमा त सुन्छु प्रिन्सिपल भनेर पनि समाचार आएको रहेछ।
खास के हो भन्नुहोस् त, तपाईँ निजी शिक्षक हो कि अथवा विद्यालयको चाहिँ सञ्चालक हो कि अथवा तपाईँ सरकारी नै हो कि, खास कुरा के हो?
खास चाहिँ के हो? हजुर हजुर, मैले पटक पटक यो बिचका अन्तर्वार्ताहरू पनि छन् युट्युबमा, मैले राखेको छु। म 2059 सालदेखिको शिक्षक नै हो, मेरो श्रीमती शिक्षिका नै हुनुहुन्छ। हामीले निजी विद्यालयहरूमा काम गर्दै आइराखेको अवस्था हो र अहिलेसम्म यहाँ आइराखेको अवस्था हो र निजी विद्यालयमा साझेदारी गरिएको हो। म महत्त्वपूर्ण पोस्टमा छैन र भलै जुन विद्यालय भनेर आएको छ फ्लोरेन्स नाइटिङ्गल, त्यहाँ मैले गत श्रावण भदौ कहिलेदेखि हो, जम्मा 9 र 10 मा दुईवटा कम्प्युटर साइन्सको पिरियड पढाउँछु, 2 पिरियड दिनमा।
ए ओके। भने पछाडि तपाईँ सञ्चालक होइन अहिले?
अब मलाई त्यहाँ प्रिन्सिपल भनेर नि प्रचार गरिएछ होइन, सायद साथीहरू अब समाचार बनाउने साथीहरू
तपाईँ विद्यालयको साझेदारी भन्नुभयो, तपाईँ त्यहाँको सेयर सदस्य हो कि अहिले चाहिँ होइन?
सेयर सदस्य हो मात्रै हो र 2 पिरियडको शिक्षक हो, 2 पिरियडको शिक्षक हो।
सेयर सदस्य मात्र हो। दुई पिरियडको प्राइभेट स्कुलको शिक्षक र सेयर सदस्य।
हजुर, सदस्य 9जना।
सेयर होल्डर चाहिँ कति छ? 9जना सेयर होल्डर मध्ये तपाईँ एकजना सेयर हो।
हजुर हजुर,
तपाईँको पो चाहिँ सबभन्दा बढी सेयर छ कि त्यही भएर सञ्चालकै भन्ने कि?
ए छैन, 20% हो म्याडमको र मेरो गरेर 20% हो।
ए 20% म्याडमको र तपाईँको गरेर।
हजुर, त्यति हो।
त्यो भएको कारणले गर्दा तपाईँले अहिले प्रचार भइरहेछ कि फ्लोरेन्स नाइटिङ्गेल स्कुलको शिक्षक।
सायद अब खोजमूलक पत्रकारिता गर्ने साथीहरूले मेरो प्रोफाइलमा गएर हेर्नु भएको रहेछ होइन, फेरि कसरी प्रचार गर्नुभएछ भने मैले हेरेको फलाना चाहिँ यी अब त्यो सरस्वती पूजामा आफैले अध्ययन गराइराखेको स्कुलमा गएपछि त ल भर्ना निःशुल्क भर्ना गर्न आउनुहोस् है भनेर एउटा भिडियो थियो, त्यो भिडियो ल्याउनु भएको छ। मैले स्कुलको नम्बर पनि राखेको थिएँ, नम्बर चाहिँ मेटेर हालिदिनु भएको छ फेरि, होइन।
हो।
यद्यपि म जोसुकै साथीहरूको स्कुलमा गए पनि मैले स्कुलको बारेमा जहिले पनि साथीहरूले मलाई अनुरोध गर्नुहुन्छ, सर दुई चार कुरा स्कुलको बारेमा बोलिदिनुहोस् न भनेर। अब यी सबै स्कुल मेरा भए त, सबै स्कुल मेरा भए त भएन नि।
होइन, अहिले त तपाईँ चर्चित भइसके पछाडि त तपाईँलाई अब यो चर्चित अनुहारबाट नै उहाँले भर्ना विद्यार्थीलाई भर्ना गर्नको लागि बोलाउनको लागि पनि त तपाईँले बोलाउनुहुन्छ नि, आह्वान गर्न आह्वान गरिदिनको लागि तपाईँले बोलाउन सक्नुहुन्छ विद्यालयले।
होइन, यस्तो पनि हुनसक्छ, होइन यस्तो, हजुर हजुर, होइन, यसलाई फेरि मैले नकारात्मक तरिकाले लिएको छैन है। आह्वान त जस्तो मलाई भोलि पनि अर्को विद्यालयमा बोलाउनु भएको छ, सर हाम्रो यही विशेषताहरू छन्, होइन, यसो यसो गरिदिनु पर्यो, होइन, बच्चा बालबालिका के कस्ता अभिव्यक्ति र क्षमता छन्, यी कुराहरूलाई सामाजिक सञ्जालमा ल्याइदिनु पर्यो सर, हामीलाई तपाईँको साथ र सपोर्ट धेरै चाहिएको छ भनेर आइराखेको छ। र इभन मैले अहिले फेसबुकमा मेरो स्कुल भन्ने पेज क्रिएट गरेको छु। मेरो स्कुल भनेको के हो त? आखिर स्कुल मेरो त हुँदैन होला नि। सानो बच्चालाई what is your school's name भन्यो भने my school name is भन्छ नि, मायाले।
हो।
समुदायको स्कुल हो, तर मायाले बच्चाले के भन्छ? मेरो स्कुल भन्छ। र धेरै साथीहरूले, प्रिन्सिपल साथीहरूले प्रश्न पनि गर्नुभएको छ, के हो यो मेरो स्कुल भनेको, अनुमति नै नभएको स्कुल हुन्छ हम सर पनि भन्नुभएको छ। यो मेरो स्कुल होइन, यो तपाईँहरूको स्कुल हो।
सामाजिक सञ्जालकोमा मात्र राखेको स्कुल हो त्यो होइन, मेरो स्कुल भन्ने?
सुन्नु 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 हजुर, यो मेरो स्कुल होइन, यो तपाईँहरूको स्कुल हो। तपाईँको स्कुलमा के कस्ता विशेषता छन्, भौतिक पूर्वाधार के छन्, होइन, बालबालिकाका के कस्ता क्षमता छन्, तपाईँहरूले समुदायलाई कस्तो खालको सेवा सुविधा दिनुभएको छ, समुदायलाई कस्तो खालको म्यासेज दिनुभएको छ, हो यी यावत कुराहरू तपाईँको स्कुलमा भएका कुराहरूलाई बाहिर ल्याउनको लागि खोलिएको स्कुल यो तपाईँको स्कुल हो, नाम मेरो स्कुल हो।
हो। अब मन्त्री कसले बनायो? शिक्षकले। मन्त्रीको राजीनामा पनि कसले दिलाउने गरायो? शिक्षक आन्दोलनले भन्ने खालको कुरा आएको छ नि लेटेस्ट।
होइन, त्यतातर्फ म बोल्न चाहन्न, त्यतातर्फ अहिले म बोल्न चाहन्न, किनभने मेरो विषयमा धेरै सामाजिक सञ्जालमा धेरै समाचारहरू आएको भएर तपाईँ यहाँसम्म आउनुभयो।
अब होइन, तपाईँहरू पनि
यो विषयमा म आफ्नै बारेमा त बोल्न असमर्थ भइराखेको बेलामा
हो एकदमै। अब नयाँ शिक्षा मन्त्री आइसके पछाडि तपाईँहरूको माग सम्बोधन हुन्छ भन्ने आशा चाहिँ कतिको छ हजुरहरूलाई?
तपाईँहरूको माग भन्दा पनि हाम्रो माग भनौँ क्या, हाम्रो माग के शिक्षा भनेको शिक्षकको मात्रै हो त, समुदायको होइन, विद्यार्थीको होइन, अभिभावकको होइन।
हो, हाम्रो माग हो शिक्षक समुदायको सबैको हो। हो।
र मैले पटक पटक भन्दै आइरहेको छु, नेपालमा कुनै न कुनै तरिकाले शैक्षिक वृद्धिको लागि जाने हो भने अस्थायी प्रकृतिका शिक्षक राख्नु हुँदैन। म यति मात्रै भन्छु। अब योभन्दा अगाडि म विवादमा अहिले आउन चाहन्न, अथवा योभन्दा अगाडि चाहिँ म बोल्न चाहन्न।
अब तपाईँले मलाई तपाईँले मलाई भनिदिनु नि त, तपाईँ एउटा निजी विद्यालयको शिक्षक आन्दोलनमा जानुपर्नेको कारण चाहिँ के?
हजुर, होइन, शिक्षा सम्बन्धी चासो र सरोकार सबैको हुन्छ, होइन, सबैको हुन्छ नि, हुनपर्छ नि।
त्यो त हुनु पर्यो, दायित्व पनि हो एउटा नागरिकको।
जस्तो हजुरको पनि नानी होला, अहिले बोर्डिङमा पैसा खर्च गरेर पढाइराख्नु भएको होला, तर यद्यपि सामुदायिक विद्यालय राम्रो भइदियो भने तपाईँ त्यो पैसा खर्च गर्न चाहनुहुन्छ त?
हो हो हो,
चाहनुहुन्न। मैले अहिले मेरा छोराछोरी कुन स्कुलमा पढाउँछु भन्ने कुरा प्रश्न ठुलो रहेन क्या।
तपाईँले ठिक कुरा गर्नुभयो, ठिक कुरा गर्नुभयो।
भोलि हामी सबैले कहाँ पढाउँछौँ, मैले त त्यो खोजिराखेको छु।
हो हो, तपाईँले के कुरा ठिक गर्नुभयो भन्दाखेरि तपाईँ सरकारी शिक्षकहरूको आन्दोलनमा प्राइभेट शिक्षक पनि त्यहाँ गएर होमिनुभयो, जानुभयो आन्दोलनमा, सँगसँगै तपाईँले नाराबाजी गर्नुभयो होइन?
हजुर, अब यो सम्बन्धलाई म जोड्दै जान्छु, म यसलाई जोड्दै जान्छु।
होइन, अब तपाईँ आन्दोलनमा गएर बसिसके पछाडि त ती चाहिँ सरकारी विद्यालयमा यसरी सरकारले माग पुरा गरेर शिक्षा ऐन बनिसके पछाडि चाहिँ सबै विद्यार्थीहरू सरकारी स्कुल गयो भने त तपाईँहरूको निजी स्कुल त बन्द होला फेरि, तपाईँ त आन्दोलनमा हुनुहुन्छ।
होइन, यो भनेको यो सम्भावना कम देखिन्छ नि त। अहिले चाहिँ सरकारीमा विद्यार्थी सङ्ख्या कम, निजीमा धेरै भएको अवस्था हो, होइन?
हो, एकदमै हो, हो, एकदमै हो,
बुझ्नुभयो, मैले भनेको कुरा बुझ्नुभयो नि। र सामुदायिक विद्यालयमा गएर बोर्डिङ फेरि निजी विद्यालय बन्द हुने हो भने त धेरै सामुदायिक विद्यालयहरू खोल्नुपर्छ, नत्र फेरि त्यो सम्भव छैन। हामीले त्यसरी हेरौँ।
एकदमै
र अब आन्दोलनमा म कसरी गएँ भन्दाखेरि अघि होमनाथ सरको प्रसङ्ग मैले जोड्दै थिएँ। होमनाथ सरलाई मैले फोन गरेँ, सर कहाँ हुनुहुन्छ? एकदम मेरो पहिल्यैदेखिको भेट्ने इच्छा र उहाँको र मेरो बिचबिचमा कम्युनिकेसन पनि भइरहन्थ्यो। पोहोर दसैँमा पनि म घर पोखरा, मेरो घर माछापुच्छ्रे गाउँपालिकामा जन्मस्थान, अनि म फर्किँदाखेरि नवलपरासी छिरेर आउँला भन्ने थियो, त्यतिखेर पनि सम्भव भएन।
हजुर,
र अस्ति मैले फोन गरिसके पछाडि सर कहाँ हुनुहुन्छ भनेको, भेट्नु पर्यो, भेट्न मन छ, मेरो भित्रैदेखि एकदम इच्छा छ भनेर मैले सरलाई भनेको, सर म अस्ति आएको थिएँ, हजुरले सामाजिक सञ्जालमा हेर्नुभएछ, म अहिले गाउँतिर फर्केको छु सर, म फेरि 2-3 दिनमा आउँछु भन्नुभयो उहाँले।
हजुर। ए तपाईँ होमनाथ सरलाई पो भेट्न जानुभएको हो शिक्षक आन्दोलनमा?
होमनाथ सरलाई होइन, एकबद्धता त छँदैछ, त्यो त मेरो पहिल्यैदेखि हो, तर उपस्थिति भनेको कमसेकम सर फेरि त्यहाँ कस्तो हुन्छ भने उहाँ आए पनि यतिकै भेटिँदैन, फोनै गर्नुपर्छ, किनभने उपस्थिति जनसागर छ नि त त्यहाँ।
छ, ओके। छ छ छ।
तपाईँको सँगै हिँडेको साथी त छुट्टियो भने फोनै गरेर ल फलानु ठाउँमा आउनुहोस् अथवा त्यो मण्डलाको यतापट्टि छु यतापट्टि छु भन्नुपर्छ त्यहाँ, होइन?
भिडभाडमा गाह्रो। हो। ए।
अनि त्यति भइसके पछाडि सर फेरि 2-3 दिनपछि आउनुभयो, अनि मैले सम्पर्क गरेँ। अनि त्यस पछाडि म्याडम र म गयौँ, म्याडमलाई पनि भेट्न इच्छा लागेको छ सरलाई भेट्न, होइन?
ए ओके।
म्याडम र म त्यो बबर महलको त्यहाँ वकिलहरूको कार्यालयहरू चिया खाने ठाउँ छ नि, हो त्यहाँनिर स्कुटर राखियो।
हो, छ छ।
त्यहाँबाट भित्र जाने बित्तिकै तपाईँको के भयो भने त्यहाँबाट फोटो खिच्न र सेल्फी खिच्न सुरु भयो।
भयो।
र त्यहाँबाट त हजुरको बिजुली बजार पुलसम्म पुग्नलाई कम्तीमा पनि 2 घन्टा लाग्छ मलाई, होमनाथ सरलाई पनि त्यस्तै हो। र हामी छिचल्दै अब साथीहरू आउनुहुन्छ, फोटो खिचौँ सर, भिडियो खिचौँ भन्नुहुन्छ। अनि कतिले भन्नुहुन्छ सर तपाईँलाई हामीले यसरी भिडियो हेरेर भाइरल बनाइदिएको छौँ, एउटा फोटो पनि नखिच्ने सेल्फी पनि नखिच्ने भन्नुहुन्छ।
नाइ कसरी भन्नु?
म्याडम र म गएको थियौँ है।
ओहो।
अनि त्यस पछाडि उहाँ पुगियो, पुगेपछि सरलाई भेटियो, एउटा आत्मीयता, एकदम खुसी भयो, सर पनि खुसी हुनुभयो, हामी पनि खुसी भयौँ, होइन? मलाई इभन सबै साथीहरूले ल अब होमनाथ सरको नारा अब होमराज पौडेल सरले भन्न लाउनु भयो, भिडियो खिच्नुभयो, अब नाइ भन्ने कुरो भयो त।
ओहो।
त्यतिखेर मैले भने नि मनमा पीडा भएर आउनुभएको सबैजना भए तापनि त्यो वातावरण नै त्यस्तै रमाइलो टाइपको मेला जस्तो मैले अस्ति एउटा अन्तर्वार्तामा आएको थियो नि त।
ओहो। पीडा लिएर आएका शिक्षकहरूलाई तपाईँको क्रियाकलापले जे होस् एकछिन भए पनि पीडा भुलाइदियो।
होइन होइन, बाहिर हाँसे नि भित्र त पीडा त एउटै हो नि, सबैको एउटै हो नि, सबैको एउटै हो।
ओहो, सबैको एउटै हो।
त्यस्तो थियो त्यो वातावरण थियो। सरसँग भेटघाट भयो र मसँग धेरै साथीहरूले फोन नम्बर माग्नुभयो, सेल्फी खिचियो, भिडियो खिचियो। म 3-4 दिन मात्रै गएँ आन्दोलनमा र त्यो वातावरण कस्तो लाग्यो भने अब त्यो त्यति भइसकेपछि त्यो आफ्नो परिवार जस्तो लाग्यो क्या।
ए भने अब जानुहुन्न तपाईँ आन्दोलनमा?
हजुर सुन्नुहोस् सुन्नुहोस्, त्यसपछि म 2 दिन गइनँ होइन, सरसँग भेटघाट भयो, फोटोसोटो खिच्यो, सरको नारा मैले लगाएँ, त्यो नारा अहिले टिकटकमा पनि भाइरल छ, मन्त्री कसले खुस्काउँछ भन्ने।
ए के नारा थियो? ए ओके।
होमनाथ सर पनि त्यहीँ हुनुहुन्थ्यो। अनि सरले मलाई अक्षर कसले चिनायो भन्नुहोस् त सर भनेर सिकाउँदै हुनुहुन्थ्यो, त्यो भिडियोमा हेर्न सक्नुहुन्छ प्रष्टसँग।
ए ओके।
अनि त्यस पछाडि आइयो, अब फर्कियो त्यो दिन। त्यसपछि 2 दिन भयो, चर्को घाम थियो। चर्को घाम भएपछि कहीँ न कहीँ यो शिक्षक आन्दोलनमा एकबद्धता जनाउनुपर्छ भन्ने त ममा पनि थियो, मेरो मिसेसमा पनि थियो।
एकदम।
अनि त्यस पछाडि चर्को घाम भएको दिन सरहरूलाई पानी खुवाउन भन्नुभयो मेरो म्याडमले, कति राम्रो कुरा भनिसके पछाडि म्याडमले पानी मगाउनु भयो, गाडीले पानी ल्याइदियो 60 कार्टुन। अनि त्यसपछि गाडीमा हालेर हामी लिएर गयौँ आफ्नै खर्चमा।
ए तपाईँहरू आफ्नै खर्चमा शिक्षकहरूलाई पानी बाँड्नुभयो आन्दोलनमा?
हेर्नुहोस् है, अब धेरै साथीहरूले मलाई टिकटक बनाउनु गएको भनेर एकदम महत्त्वपूर्ण प्रश्न म माथि उठाइराख्नु भएको छ है।
ओके। उठाइरहनु भएको छ अहिले।
म यसलाई एकदम खण्डन गर्न चाहन्छु।
हो हो।
म टिकटक बनाउन किन गएको होइन भन्ने सन्दर्भ। अनि मैले गाडी चलाएर लिएर गएँ, उहाँ पुगेपछि प्रहरीहरूले पनि मलाई चिन्यो। यो बेलासम्म मैले डान्स सान्सको भिडियो बनाएको थिइनँ है सर।
ए सुरुमा आन्दोलनमा, ओके।
होमनाथ सरलाई भेटियो, फोटोसोटो खिच्यो, त्यही मन्त्री कसले खुस्काउँछ भन्ने नारा गरियो, सेल्फी धेरै साथीहरूले सेल्फी खिच्नुभयो। अनि हामी दुवैजनालाई सँगै देखेपछि साथीहरू पनि उत्साहित हुनुभयो होइन। अनि मैले भने नि एउटै परिवार जस्तो, पेसा त एउटै हो, दैनिकी त एउटै हो, व्यथा त एउटै हो,
हो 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 नि, हो।
हो कि होइन? हेर्नुहोस् त कस्तो आत्मीयता। अनि त्यस पछाडि म्यामले भोलिपल्ट कि पर्सिपल्टको कुरो, 28 गतेको कुरो होला सायद त्यो। अनि एकदम चर्को घाम थियो, बिहान चाहिँ पानी पर्ला जस्तो भएको थियो, दिउँसो एकदम घाम चर्केको थियो एक दिन। मैले त्यो पनि ठ्याक्कै दिन याद मलाई भएन। मैले आफैले गाडी चलाएर लिएर गएँ। गइसकेपछि माइती घर मण्डलामा रहेछ त्यो दिन प्रोग्राम। हामी त्यस्तै 1:30-2 बजेतिर पुगेका थियौँ होला। त त्यहाँ प्रहरीहरू त्यही त्यो चिया खानेको उतापट्टि त्यो त्यहाँबाट सिंहदरबार निस्किने पनि छ नि यसो गेट जस्तो हो, त्यहाँनिरबाट ब्लक गरेर ठुलो प्रहरीको जत्था थियो।
ओके।
अनि मैले गाडी लिएर गएपछि प्रहरीहरूले पनि मलाई पहिलेदेखि धेरैले चिन्नुहुन्छ, प्रहरीहरूदेखि लिएर शिक्षकहरूदेखि लिएर आर्मीहरू, आफ्नै गाडी लिएर, आफ्नै गाडी भन्दा नै स्कुलको गाडी भ्यान लिएर होइन, त्यसमा 60 कार्टुन पानी अट्दो रहेछ,
तपाईँको आफ्नै आफ्नै गाडी लिएर जानुभयो? ए ओके, ए ओके, ए हजुर हजुर। त्यो पानी ल्याएर शिक्षकहरूलाई बाँड्नुभयो भनेपछि तपाईँ त एक खालले त आन्दोलनमा, शिक्षकको आन्दोलनमा।
पानी बाँड्ने भनेर लिएर गयो। अब सुन्नुहोस्, अब म टिकटक बनाउनु गएको भए मसँग भिडियो सुरक्षित छ।
ओके।
प्रहरीको त्यो तपाईँको भनौँ न, अब यो चाहिँ भाइरल हुने प्रसङ्ग इन्टेन्सनले गएकोमा म जोडौँ। प्रहरीको तैनाथबाट मेरो गाडी देखेपछि पिउने पानी निःशुल्क भनेर लेखेको देखेपछि प्रहरीले त्यो पुरै छोडिदियो। मैले त्यसमा गाडी चलाउँदै थिएँ, त्यतिखेर आओ आओ भन्ने एकदम ट्रेन्डिङ थियो, मैले त्यसमा राख्थेँ होला नि त, त्यो भिडियो अझै पनि मसँग सुरक्षित छ।
ओके ओके। अँ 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 ओके।
त्यो मेरो इन्टेन्सन होइन नि त। त्यो दिन पानी बाँडियो, पानी बाँड्दै गर्ने क्रममा पत्रकारहरू पनि मलाई देखेपछि आउनुभयो, सायद तपाईँहरूले पनि मलाई पहिलेदेखि चिन्नुहुन्थ्यो होला, भौतिक उपस्थित जस मेरो एकबद्धता समर्थन थियो।
सामाजिक सञ्जालबाट तपाईँले समर्थन जनाउनु भएको थियो। हो।
अनि त्यस पछाडि त्यहाँ चाहिँ केही बोल्न लगाइयो, मैले बोलेँ र अहिले चाहिँ अब विभिन्न खालका प्रचार प्रसारहरू आएका छन्, कोही भ्रममा परेर अथवा यस्तै होला भनेर छाप्नु भएको हो कि, यदि त्यस्तै हो भने मलाई आएर प्रष्ट रूपमा भेट्न सक्नुहुन्छ।
ओके। भने पछाडि अब कुरा क्लियर कुरा सर्टकटमा कुरा के हो भन्दाखेरि तपाईँ आन्दोलनमा जानुपर्नेको कारण भनेको चाहिँ तपाईँले पानी लिएर पानी बाँड्नलाई तपाईँ म्याडमले गाडी लिएर आफै चलाएर गएर पानी वितरण गर्नुभयो।
अब के कुरा के भयो, मैले पानी पनि वितरण गरेँ त्यहाँ, पानी पनि वितरण गरेँ धेरै त्यसलाई पनि प्रमुख कुरामा नराखौँ होइन।
अब यतापट्टि तपाईँको अर्को कुरा छ, शिक्षक यो सरकारी शिक्षक नभएर प्राइभेट शिक्षक, तपाईँले स्वीकार्नुभयो प्राइभेट शिक्षक र फ्लोरेन्स नाइटिङ्गेल स्कुलमा पनि तपाईँको जम्मा 20% मात्र सेयर भएको, पूर्ण रूपमा सञ्चालक तपाईँ होइन भन्ने कुरो तपाईँले जानकारी गराउनु भयो।
अब सुन्नुहोस्, भिडियो कसरी बन्यो, सेयर छ होइन, हजुर
9 र 10मा तपाईँले कम्प्युटर साइन्स मात्र पढाउनुहुन्छ।
हजुर, यति हो, ठुलो बनाइयो।
यति सिम्पल कुरालाई यस सामाजिक सञ्जालमा ठुलो बनाइयो। ए यसले चाहिँ अब पारिवारिक रूपमा तपाईँलाई पीडा पनि दिएको होला अहिले, होइन?
पारिवारिक त एकदम पीडा, बुवा आमाले के हो यस्तो समाचार आइरहेछ, मेरो मिसेसलाई कस्तो भयो होला, अब हेर्नु न कस्तो भयो होला होइन, यत्रो जिन्दगीभरिको सहयात्रा गरियो होइन, एउटै पेसामा आबद्धता, मलाई उहाँले कति सहयोग गर्नुभयो होला जिन्दगी।
ओहो, त्यही त, त्यही त। अवश्य नयाँ अब हामी कुरा गरौँ त्यही त।
यो
अब यो नयाँ शिक्षक ऐन बनिसके पछाडि होइन, प्राइभेट होइन, ओके
ऐनतिर म जाँदै जान्न अहिले, ऐन छोडिदिउँ अहिले, ऐन छोडिदिउँ। अझै म यो सन्दर्भ जोड्दैछु क्या, तपाईँ ए नहतारिनु न, भिडियो कसरी बन्यो भन्नेसम्म जाउँ न, हो कि होइन, अहिले नहतारिउँ न।
ओके हो ल। अब त्यस पछाडि के भयो?
अनि त्यस पछाडि धेरै साथीहरूले सेल्फी खिच्नुभयो, फोटो खिच्नुभयो, त्यो सामाजिक सञ्जालमा भाइरल भइसक्यो। र मैले पेसागतमा सँगै हामीले पेसा सुरु गरेका निजी विद्यालयका साथीहरू अहिले देशैभरि हुनुहुन्छ। त्यति बेला हामी एउटै सामुदायिक विद्यालयमा कुनै विद्यालयमा पढाउँथ्यौँ।
ओके।
अब मैले यो विद्यालयमा पढाउँथेँ भन्यो भने त फेरि त्यो विद्यालयको पनि दुष्प्रचार गरिदिनु होला साथीहरूले होइन, अब अहिले नाम नलिउँ होइन।
जेस प्राइभेटमा पढाउनुहुन्थ्यो, कुनै सरकारी स्कुलमा करारमा अथवा
प्राइभेटमा हामी त होइन, मैले अस्थायी अनुमति पत्र लिएँ, तर दुर्भाग्यवश भनेको ठाउँमा पनि दरबन्दी नहुने, मेरो कम्प्युटर साइन्स विषय भएको हुनाले हो।
ए ए भनेपछि त अस्थायी शिक्षकको रूपमा तपाईँले अस्थायी शिक्षकको रूपमा लिनुभएको छ सरकारी स्कुलको?
मेरो दिदी पनि शिक्षिका नै हुनुहुन्छ, अस्ति जानुभयो आलो पालो, हजुर मेरो दिदी पनि शिक्षिका नै हुनुहुन्छ, अस्ति आन्दोलनमा सरिक हुन आउनुभएको थियो, आलो पालो गर्ने क्रममा अहिले त्यसरी चलिरहेको छ नि आन्दोलन, जानुभयो, त्यस्तो छ।
ए ओके। ए अस्थायी शिक्षकको लागि पनि प्रक्रिया पुरा गर्नुपर्छ अहिले सरकारी विद्यालयमा पढाउनलाई?
प्रक्रिया त पुरा गर्नै पर्छ। अब त्यतातिर नजाउँ, अब त्यो भिडियो कसरी बन्यो त्यतातिर जाउँ, भिडियो कसरी बन्यो त्यतातिर जाउँ।
हो।
अनि त्यस पछाडि उदयपुरबाट साथीहरूले फोन गर्नुभयो, होम सर तपाईँलाई हामीले आन्दोलनमा देख्यौँ, ल हाम्रो टिम आउँदैछ है, you must come there भनेर उहाँहरूले भन्नुभयो। को साथीहरूले? हामी सँगै पहिला पढाएका साथीहरूले। अनि कतिपय साथीहरूको दुवैजना शिक्षक शिक्षिका हुनुहुन्छ, सर आउनुभयो भने म्याडम उतै गाउँतिरै हुनुहुन्छ, अनि म्याडमहरूले मलाई म्यासेज गर्नु, त्यहाँ सर आउनुभएको छ है होम सर भेट्नुपर्छ। 15-20 वर्षपछिको भेट त अझ हुन्छ नि, म त्यो हिसाबले अर्को दिन गएँ।
ओहो। ए
अब त्यो हिसाबले जाँदा पनि धेरै साथीहरूले मलाई चाहिँ चिन्नुहुन्छ, साथीहरूले त मैले टिकटक लाइभबाट थाहा छ क्या, म निजीको शिक्षक भन्ने, त्यहाँ 90% शिक्षक साथीहरूलाई थाहा छ, 90%लाई थाहा छ, 10%लाई मात्रै थाहा छैन
ए ओके। ए ओके।
शिक्षक साथीहरूलाई। अनि त्यस पछाडि गइयो,
भने पछाडि अब सरकारी शिक्षक भए पनि तपाईँहरूको चिनजानको साथीहरू थियो, त्यहाँ साथीहरू भेटघाट पनि भयो, त्यो किसिमले तपाईँ त्यहाँ हुनुहुन्थ्यो।
भयो। अनि फोटो खिच्ने मसँग पनि त्यत्तिकै आउनुहुन्छ, सेल्फी खिच्ने पनि त्यत्तिकै आउनुहुन्छ, एउटा मायाले गर्दाखेरि होम सर
त्यो पुल्नी र नाचेको एकजना शिक्षिका तपाईँसँग नाचेको कुरा चाहिँ एकदमै चर्चित भएको थियो कि।
हो। यो सन्दर्भलाई म जोड्छु है, यो सन्दर्भलाई जोड्छु।
उहाँ चाहिँ को हुनुहुन्थ्यो?
योभन्दा अघिल्लो दिन एकजना म्याडमले सर यस्तो एक्टिङ गरिदिनु न भन्नुभयो, मैले भिडियो बनाएँ, उहाँले आफ्नो क्यामेराबाट खिच्नु भएको रहेछ र एउटा हिन्दी गीतमा राखिदिनु भएछ, त्यो भाइरल भएछ होइन।
ए ओके, ए ओके, अँ अँ
अनि त्यसमा पनि कमेन्ट त्यस्तै त्यस्तै गएछ होइन।
अँ अँ
गइसके पछाडि उहाँलाई तनाव भएछ।
अँ अँ
ल हेर्नुहोस्, अब हामी त्यत्रो जमातमा गरिएको भनौँ न खिचिएको भिडियो सुटिङलाई हामीले त्यसरी लिनुपर्ने छैन, अथवा कमेन्ट गरिदिँदा यो त अलि भएन नि होइन, आन्दोलनमा गएका मान्छेहरू कसरी माग पुरा होला, यो त ठिकै छ, it's normal.
अँ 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 त्यो त भिडभाडको बिचमै नाचेको हो नि त।
तर पनि भइसकेपछि उहाँलाई तनाव भयो अरे, उहाँलाई तनाव भयो अरे।
अँ
र त्यसको फेरि म 3 दिनपछि साथीहरूकै बोलावटमा गएको हो।
अँ हजुर,
साथीहरूकै बोलावटमा गएपछि त्यसपछि त मलाई त दिनदिनै बोलाउन थाल्नुभयो क्या साथीहरूले।
अँ हो हो, अँ अँ
अब नाइ भन्न पनि सकिएन, एकबद्धता पनि छ, एउटै पेसा हो। अनि फेरि गइयो, अनि गइसकेपछि जुन म्याडमलाई तनाव भयो अरे भन्ने सुनेको थिएँ नि, त्यो हिन्दी गीतमा एउटा त्यो पनि भाइरल छ, उहाँको सर भेटिनु भयो है, सर यस्तो केही टेन्सन लिनुहुन्न है, मेरो मिसेस हो भनेर भन्नुभयो उहाँले होइन।
अँ उम्, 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 ए अँ
अनि उहाँले पनि मसँग फेरि भिडियो बनाउनु भयो।
उम्,
अब धेरै साथीहरूले मसँग भिडियो बनाउनु भएको छ, हजुरले हेर्नुभयो होला।
उम्।
फेरि मैले एक टेकभन्दा दुई, हजुर
उहाँ चाहिँ त्यो 3 दिनपछि जाँदाखेरि नाचेको भिडियो, 3 दिन पछाडि तपाईँ गइसके पछाडि त्यो शिक्षिका चाहिँ तपाईँसँग नाच्नु भएको हो। पहिला उहाँले भिडियो हाल्नुभयो टिकटकमा।
होइन, त्यो भाइरल जुन छ नि त्यो धेरै भाइरल भएको एउटा जिल्लाको, कुन जिल्लाको मलाई त्यो पनि थाहा भएन, एउटा टिमै 20-25 जनाको टिमै आउनुभयो।
अँ अँ अँ
ल अब होम सरसँग हाम्रो म्याडमलाई नचाउनुपर्छ, मैले इन्कार गरिराखेको थिएँ, होइन सर हुँदैन, तपाईँ पोहोर भाइरल भएको गीतमा यसपालि नाच्नु पऱ्यो, ल ठिकै छ नि त, म अब नाच्देऊ नि त भनेर नाचियो।
ए अँ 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 सँगै बसेर स्टेप स्टेप सिकेर नाचे जस्तो देखिएछ क्या त्यो भिडियोमा।
त्यो भिडियो कसरी आयो होइन, त्यो भिडियो पोहोर धेरै पपुलर थियो नि त।
उहाँले स्टेप मिलाउनु भएको छ नि त तपाईँको जस्तै।
पोहोर त्यो भिडियो दुईवटा पोस्ट गरेको थिएँ, 24 घन्टामा 15 मिलियन्स गएको थियो नि त।
ए त्यही स्टेप उहाँले सिकेर।
मेरो आइडीमा गएर चेक गर्न सक्नुहुन्छ, पपुलर भिडियो चेक गर्न सक्नुहुन्छ।
ए त्यही त्यही त्यही, हो हो हो। ए त्यो भएको कारणले गर्दा त उहाँले स्टेपै सिकेर तपाईँलाई चाहिँ चिनेको कारणले गर्दा नाच्न आउनु भएको रहेछ।
अब त्यो त धेरैलाई कण्ठ छ, धेरैलाई कण्ठ छ।
ओके।
अहिले इभन 12का बच्चाहरू भेटियो भने नि यसो गर्न थाल्छ बाटोमा नि।
अँ
अहिले 12मा पढ्ने बच्चाहरू भेटियो भने पनि सिरिरी बतासी चलिनी गर्न थाल्नुहुन्छ होइन।
हजुर।
त्यो त प्रायः सबैलाई त्यो स्टेप चाहिँ याद छ।
उहुँ,
अनि त्यस पछाडि उहाँहरू मैले चिन्दिनँ, सर म्यामहरू आउनुभयो टन्नै। आएपछि ल ठिक छ, मेरो मोबाइलबाट भिडियो खिचिएको थियो, मेरोमा साउन्ड अलिकति चर्को आउँछ।
उहुँ, उहुँ,
अनि अन्य साथीहरूले अगाडि बसेर पुरै 9-10वटा क्यामेरा ठडाउनु भयो।
उहुँ, उहुँ,
उहाँहरूलाई नि अब कैद गर्न मन लाग्यो होला, म्यामले खतरा डान्स गर्नुहुन्छ भनेर भन्नुभयो।
ओहो,
मैले सुरुमा इन्कार गरेको थिएँ, उहाँहरू साथीहरूको प्रस्ताव हो, फेरि म्याडमको प्रस्ताव नि होइन।
उम्, हजुर, अँ,
अनि त्यसपछि हामी डान्स गरियो, अरू साथीहरू कसले हालिदिनु भयो, भाइरल भइसक्यो।
अँ,
अनि कमेन्टहरू पनि त्यस्तै आउनु थाल्यो। मेरो चाहिँ ड्राफ्टमा थियो, म घर आउँदा भाइरल भइसकेर चाहिँ त्यसपछि मैले आफ्नोबाट पोस्ट गरेँ।
ए ओके। अब
भाइरल भन्नाले त्यही 50-60 के लाइक्स भ्युज गएको थियो।
चाहिँ मलाई लाग्छ मानिसहरूमा भएको तपाईँ कसरी आन्दोलनमा जानुभयो, के हो कसो, तपाईँको कुराहरू चाहिँ मान्छे लगभग लगभग क्लियर हुनुभयो जस्तो लाग्यो।
हजुर हजुर
र एउटा कुरा चाहिँ नि तपाईँले अहिलेको यो अन्तर्वार्ताभरिमा मेरो शिक्षक आन्दोलनमा एकबद्धता छ, एकबद्धता छ भनिरहँदा अब तपाईँ निजी विद्यालय सञ्चालक अथवा तपाईँ निजी विद्यालयको शिक्षक भएको कारणले गर्दा यो आन्दोलनको माग पुरा भए, शिक्षक नयाँ शिक्षा ऐन आए तपाईँहरूलाई चाहिँ के फाइदा हुन्छ?
हजुर हजुर
यो शिक्षक त हामी सबैको भयो होइन, हामी सबै, हजुर, के फाइदा हुन्छ?
हजुर तपाईँहरूलाई होइन, हामी सबैलाई फाइदा हुन्छ। किनभने यो शिक्षक महासङ्घले राखेको मागहरूमध्ये निजी विद्यालयको शिक्षक कर्मचारीलाई पनि समान तलब सेवा सुविधाको व्यवस्था गर्ने भनेको छ। एक, यसमा त निजी विद्यालयका साथीहरू पनि जानुपर्छ। तर यद्यपि मैले त्यहाँ निजी विद्यालयका साथीहरूलाई पनि देखेको थिएँ र इभन प्रिन्सिपल साथीहरूलाई पनि देखेको थिएँ।
ओके।
अब मलाई धेरैले चिन्ने भएको हुनाले यस्तो खालको घटनाक्रम अगाडि बढ्न गयो होइन।
हो, यो कुरा चाहिँ तपाईँले ठिक गर्नुभयो। जसरी अब होइन शिक्षकहरूलाई त सरकारी जस्तै गरेर सेवा सुविधा दिनु पर्यो भने ठिक छ, तर तपाईँ त फेरि विद्यालयको सञ्चालक नै भएको कारणले गर्दाखेरि सञ्चालकले त फेरि टिचरहरूलाई उचित सेवा सुविधा दिँदाखेरि त तपाईँहरूलाई त घाटा लाग्ला नि त एज अ सञ्चालक।
हजुर, यो चाहिँ सिस्टममा यो होइन, यो त सिस्टममा जाने चिज हो नि त। मलाई व्यक्तिलाई के हुन्छ भन्नेमा प्रश्न भयो नि त, हो कि होइन?
ओके, एकदम।
यो त सिस्टममा हुने चिज हो नि, हो
जे होस् सञ्चालकलाई जे भए पनि शिक्षकहरू चाहिँ सबैको बराबर चाहिँ सेवा सुविधा हुनु पर्यो देशमा भन्ने माग शिक्षा ऐनले ल्याइदिए पछाडि तपाईँ हामी सबैलाई राम्रो हुन्थ्यो भन्ने तपाईँको कुरा हो।
भन्ने हो। हजुर, राम्रो हुन्छ भन्ने हो। इभन म मात्रै गएको होइन, म मात्रै गएको नि होइन।
यो कुरा चाहिँ एकदम पोजिटिभ।
अब बल्छी ध्रुवेले पनि त्यही सुटिङ गर्नुभएछ, त्यहाँ पनि रमाइलो थियो। अब त्यो आन्दोलन त सुटिङ गर्ने ठाउँ हो त होइन नि। शिक्षक भनेको के हो त? एउटा कलाकार हो। जस्तो एउटा हाँस्य कलाकार, भरे आमै बित्नुभयो अथवा आमा हस्पिटलमा हुनुहुन्छ भने स्टेजमा जाँदाखेरि हाँस्न हँसाउनु पऱ्यो कि परेन? मैले प्रत्येक शिक्षकमा कलाकारिता देखेको थिएँ। मेरो भनाइ
मनमा पीडा भए पनि बाहिर मानिसहरूले तपाईँले चाहिँ अब निजी विद्यालयतर्फ विद्यार्थी तान्नुभयो भन्ने खालको आरोप तपाईँले आइरहेछ, तपाईँ के भन्न चाहनुहुन्छ?
व्यथा एउटै हो, कथा एउटै हो।
तपाईँको विद्यालयमा तपाईँले विद्यार्थीहरू तान्नुभयो अरे अहिले आन्दोलनमा सहभागी भएर।
पक्कै पनि हजुरले महत्त्वपूर्ण र गम्भीर प्रश्न गर्नुभयो होइन। मैले आफ्ना सम्पर्कमा भएका विद्यार्थीहरू यहीँको सामुदायिक विद्यालयमा एक महिना अगाडि नै प्रिन्सिपल सरसँग भेटेर रिफर गरिसकेको छु।
ए निजी विद्यालयका विद्यार्थीलाई सामुदायिकमा किन नि?
हजुर, सामुदायिकमा ती विद्यार्थीहरूलाई तान्नको लागि मलाई धेरै प्रिन्सिपल साथीहरूले सम्पर्क गरिराखेको अवस्था हो, अन्य निजीकोले। यहाँनिर एउटा महेन्द्र आदर्श भन्ने विद्यालय छ जहाँ बोर्डिङबाट गएका विद्यार्थीहरू भर्ना लिन गाह्रो छ।
ए सरकारी विद्यालय।
हेर्नुहोस् है, अब सुन्नुहोस् ल। अनि त्यस पछाडि यो आरोपको यो पनि स्वतः खण्डन भयो र यद्यपि हिजो ती बालबालिकाहरू सर हाम्रो विद्यालय कहिले लाग्ने हो भनेर मलाई यहीँ भेट्न आएका थिए, मैले उनीहरूलाई के भनेर पठाएको छु भने भाइ बहिनीहरू तिमीहरू आत्तिनु पर्दैन, सर अहिले आन्दोलनको मोर्चामा हुनुहुन्छ। सरको भिडियो मैले एउटा खिचेको पनि थिएँ, सँगै हामीले फोटो पनि खिचेका थियौँ। सर एकदम साथी जस्तै हुनुहुन्छ, हामी जस्तै हुनुहुन्छ, केही चिन्ता लिनु पर्दैन, राम्रोसँग उज्जवल भविष्यको कामना गरेर हामीलाई नबिर्स भनेर मैले एउटा भिडियो पोस्ट गरेको छु। त्यो अहिले सोसियल मिडियामा भाइरल भइरहेछ। अब कति साथीहरूले यसलाई मिलेर बनाएको भनेर चाहिँ पनि भनेका छन् होइन। अब सबैको त यो त गर्न सकिँदैन होइन। अब
भने पछाडि तपाईँले विद्यार्थी तानेको होइन, विद्यालयमा विद्यार्थी तानेको होइन, निजी विद्यालयमा।
एउटा कुरा त्यो भयो होइन। र म अन्य निजी विद्यालयका साथीहरूलाई पनि के भन्छु भने यो यस्तो खालको विषम परिस्थितिमा यसरी कसैले पनि भर्ना नलिदिनुहोस्, किनभने कतिपय ठाउँमा त रिजल्ट पनि नभएको अवस्था छ।
सरकारी स्कुलका शिक्षकहरू चाहिँ अब पहिला आन्दोलनमा गए, भर्ना हुने विद्यार्थी भर्ना हुने बेला आशा।
मैले बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्, एकछिन एकछिन बोल्न दिनुहोस् न, पहिला कुरा सिद्ध्याउनु दिनुहोस् न। अहिले रिजल्ट पनि नभएको अवस्था छ। रिजल्ट पनि नभएको अवस्थामा लब्ध्याङ्क पत्र र सर्टिफिकेट स्थानान्तरण पत्र बिना विद्यार्थी भर्ना लिन पनि नपाइने कानुनी आधार त होला नि एक, किनभने त सार्वजनिक विद्यालय त एउटा बन्द छन्, एक नम्बर। अर्को कुरो शिक्षक महासङ्घले के गर्नु पर्यो भने यो विषम परिस्थितिमा एउटा इमिस भन्ने हुन्छ क्या है, एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यो प्रचलनमा इमिस भनिन्छ, हामीले पढ्दा EMIS भनेर पढ्थ्यौँ, म आइटीको स्टुडेन्ट भएको हुनाले MIS भनिन्छ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। अब इमिसबाट बच्चालाई स्थानान्तरण नगरिकन स्थानान्तरण नै हुँदैन। यो स्थानान्तरणको प्रक्रियाको बारेमा पनि शिक्षक महासङ्घले केही न केही बोल्न पर्यो। र अहिलेसम्म पढाइमा भएको क्षतिपूर्तिलाई त साथीहरूले विभिन्न सामाजिक सञ्जालबाट बोल्नुभएको छ, सामुदायिक विद्यालयका साथीहरूले होइन। र यो विषयलाई राज्यले चाँडोभन्दा चाँडो सल्भ गर्न पर्यो। र अब म माथि लागेको आरोप र शिक्षकहरूमाथि लागेको आरोप के छ भने यो कारणले गर्दाखेरि चाहिँ यी मास्टरहरूको, मास्टरै भनेर सम्बोधन गरिन्छ कमेन्टमा होइन, यी मास्टरहरूको यो आन्दोलन भनेको के हो त, अथवा मेरो त आफ्नोमा तान्ने भयो होइन, मेरो त आफ्नोमा तान्ने भयो आरोप, तर अन्य साथीहरूलाई पनि लागेको आरोप के छ भने यो आन्दोलनले गर्दाखेरि बच्चा जति बोर्डिङतिर पठाउने मेसो भयो भनेर भनिन्छ।
ओहो।
तर म के भन्छु भने यति ठुलो शैक्षिक आन्दोलन हुँदा राज्यका तर्फबाट पटक पटक संवादका लागि प्रयास नगर्नु। अब त ढिला भइसक्यो नि, अहिले मिटिङ बस्नु पर्यो मिलेन, भरे बस्नु पर्यो मिलेन, भोलि बिहान बस्नु पर्यो मिलेन, भोलि बेलुका बस्नु पर्यो, आज मिलेन एक हप्तापट्टि पछि फेरि मिटिङ बोलाउने हो त।
एकदमै। हो।
त्यसैले राज्यकै यो के छ त असंवेदनशीलता देखिन्छ। अब यो कारणले गर्दाखेरि विद्यार्थी जति बोर्डिङ, यो कारणले गर्दाखेरि विद्यार्थी जति बोर्डिङतिर पठाउने, दोष जति शिक्षकलाई लगाउने, कतै यो खेल त होइन भन्ने चाहिँ मलाई लागेको छ।
ओहो, यो निकै गम्भीर कुरा पनि हो।
हजुर, हस् धन्यवाद, हस् धन्यवाद।
हस् हस् सर, धन्यवाद। हस्।